अतिथिका लागि यस प्रतिष्ठानका पूर्व माननीय तथा संस्कृतिविद बम कुमारी बुढा मगरज्यूलाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस प्रतिष्ठानका संरक्षक तथा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति शम्भुजित बाँसकोटाजी आइपुग्नु भएको छैन, अहिले आएपछि गराउने नै छु। त्यसपछि आसन ग्रहणका लागि विशिष्ट अतिथिका रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकी बोर्ड अफ ट्रस्टीकी अध्यक्ष बहिनी गीता खत्रीलाई हार्दिक अनुरोध गर्दछु। गीता खत्री। आसन ग्रहणकै क्रममा यस प्रतिष्ठानका संरक्षक देव विक्रम बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु, मञ्चमा आइदिनु होला। अब सम्मानित अभिनन्दित व्यक्तित्वहरूलाई आसन ग्रहण गराउने यथास्थानमा बसाउने क्रम छ। अभिनन्दित व्यक्तित्व, यो समयमा हामीले एकजना अभिनन्दित व्यक्तित्व गुमाएका छौँ, शेरबहादुर गुरुङ। हामीले निर्णय गरिसक्दाखेरि निर्णय गरेर भन्दा साह्रै खुसी हुनुभइरहेको थियो। पछि उहाँ नभएको खबर सुनेपछि हामी सबै दुखी छौँ। उहाँको मरणोपरान्त भनेर उहाँको अभिनन्दन ग्रहण गर्नका लागि प्रतिनिधि कोही हुनुहुन्छ भने, शेरबहादुर गुरुङका प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँ हुनुहुन्न रहेछ अहिले। अब 77को अभिनन्दनका लागि म वन्दना राणा, सञ्चारकर्मी, समाजसेवी, उहाँको पनि विशेष कामले देश बाहिर हुनुहुन्छ र उहाँको प्रतिनिधि हुनुहुन्छ। उहाँको प्रतिनिधिलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। कृपया बालकोट डाक्टर हर्षबहादुर बुढामगर जहाँ जन्मिनुभयो त्यहीँ उहाँको जन्मस्थान र अर्को एउटा संयोग, हर्षबहादुर बुढा मगरपछि पिएचडी गर्ने डाक्टर लक्ष्मण गौतमज्यूलाई मञ्चमा आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। अघि पनि उद्घोष गरिसकेकी थिएँ। यस प्रतिष्ठानका संरक्षक पूर्व उपकुलपति, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति शम्भुजित बाँसकोटाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। अब मञ्चमा आसन ग्रहणकै लागि म पूर्वबाट आउनुभएको, एकदम घाम उदाउने ठाउँबाट आउनुभएको प्राज्ञ दिवस पोखरेलज्यूलाई, कवि, कथाकार, समालोचक दिवस पोखरेलज्यूलाई मञ्चासीन भइदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि म समालोचक, निबन्धकार डाक्टर ज्ञानु पाण्डेज्यूलाई मञ्चमा आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु।
आजका विशेष वक्ता हुनुहुन्छ, विशेष तर छोटो वक्ता हुनुहुन्छ महेश पौडेल, अनुवादक, समालोचक, खोइ के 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 कवि। उहाँलाई पनि म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। मैले जयदेव भट्टराईजीलाई, पत्रकार साहित्यकार जयदेव भट्टराईजीलाई देखेको थिएँ। कृपया अगाडि रोहरमा आइदिनु होला जयदेव भट्टराईजी। आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ जयदेव भट्टराई, अगाडि आइदिनु होला, उहाँलाई ब्याज लाएर स्वागत गरिदिनु होला। आजका अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ डाक्टर पुष्कराज भट्ट, कथाकार, समालोचक, उठेर आफ्नो उपस्थिति जनाइदिनु होला। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ विजय सागर, विजय गोविन्द श्रेष्ठ, कथाकार। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ कवि, सम्पादक गीता कार्की, गीता कार्कीलाई देखिरहेको छैन। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ प्राज्ञ पवित्र घरती मगर, लोकगायिका। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ मन्जु दाहाल खराल, शिक्षासेवी तथा साहित्यकार। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ कवि, एकदम अहिलेको युवा प्रखर कवि, पत्रकार विमला तुम्खेबा। यो पनि एउटा संयोगै जुरेको छ। डाक्टर हर्षबहादुर बुडामगर भारतका, इन्डियाका लाहुरे, विमला तुम्खेबाका बुवा पनि इन्डियाको लाहुरे नै हुनुहुँदो रहेछ। त्यस्तै अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ बालिका गिरी, साहित्यिक पत्रकार तथा कवि। अगाडि आइदिनु होला बालिका। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ उषा लोहनी, मिरा पनि भन्ला रहेछन्, सञ्चारकर्मी। अब हामीले 76का लागि सम्मानित गर्ने व्यक्तित्वहरूको नाम भनिसक्यौँ। अब 77का लागि डाक्टर ज्ञानी पाण्डे मञ्चमा आइसक्नुभयो। अब डाक्टर बमबहादुर थापा जिताली, कवि गीतकार, उहाँलाई उपस्थित जनाइदिनु हुन म अनुरोध गर्दछु। महेश पौडेलजी पनि मञ्चमा आइसक्नुभयो। शङ्कर भारतीजी, उपन्यासकार, आजका सम्मानित अर्का व्यक्तित्व हुनुहुन्छ। आजका सम्मानित अर्का व्यक्तित्व डाक्टर दामोदर पुरासैनी किशोर, उहाँ कवि, नियतकार र पहिलो विद्यावारिधि महालेखा परीक्षक। र अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ बाल साहित्यकार, कथाकार श्री जलेश्वरी श्रेष्ठ। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ महाकाव्यकार महादेव अधिकारीज्यू। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री मिलन शेरचन, कलाकार, समाजसेवी। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सन्ध्या पहाडी। सन्ध्या पहाडी बहिनी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरकी पहिलो महिला अध्यक्ष हुन्। उनलाई यसै पनि हाम्रो सम्मान छ। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ अस्मिता भण्डारी। उनी सञ्चारकर्मी, कवि, केन्द्रीय महासचिव, विश्व हिन्दू महासङ्घ। आज उनको विशेष कामले गर्दा देश बाहिर गएकी छन्। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री कल्पना अधिकारी। कल्पना अधिकारी उहाँ पनि आइपुग्नु भएको छैन। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ प्रकाश समीर, कवि, पत्रकार तथा माटोमा जन्मेका भाइ। र अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ मुस्कान खातुन, समाजसेवी। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सपना रोका मगर, समाजसेवी, उहाँ पनि आउनुभएको छैन रहेछ। सम्पूर्ण अतिथिज्यूहरूलाई म नाम लिँदै जान्छु आसन ग्रहण।
सर्वप्रथम उपस्थित सम्पूर्णलाई हार्दिक नमन गर्न चाहे। आज डाक्टर हर्षबहादुर बुडामगर स्मृति प्रतिष्ठानले आयोजना गरेको डाक्टर हर्षबहादुर बुढामगरको 94 जन्मजयन्तीको अवसरमा राष्ट्रका विविध क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई 2076-77को अभिनन्दन सम्मान पुरस्कार समर्पण 2078 कार्यक्रमका प्रमुख अतिथि माननीय कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान। आजका यस कार्यक्रमका विशिष्ट अतिथि प्रमुख तथा यस प्रतिष्ठानका प्रमुख संरक्षक दीपक बोराज्यू, उहाँको स्वास्थ्य अलिकता ठिक नभएको हुनाले उहाँ आउन सक्नु भएन। उहाँले चाहिँ व्यक्तित्वहरू अभिनन्दन 2076 श्री शेरबहादुर गुरुङ, समाजसेवी साहित्यकार। अभिनन्दन 2077 वन्दना राणा, समाजसेवी सञ्चारकर्मी। विशेष सम्मान 2076 बागलुङबाट हर्षबहादुरपछि विद्यावारिधि गर्ने दोस्रो व्यक्ति प्राडा लक्ष्मी गौतमज्यू। 2076 सम्मान प्राज्ञ दिवस पोखरेल, कवि कथाकार। सम्मान 2076 श्री जयदेव भट्टराई, साहित्यकार तथा साहित्यिक पत्रकार। सम्मान 2076 डाक्टर पुष्कर राज भट्ट, कथाकार तथा समालोचक। सम्मान 2076 श्री विजय गोविन्द श्रेष्ठ, कथाकार। सम्मान 76 श्री गीता कार्की, कवि सम्पादक। सम्मान 2076 प्राज्ञ पवित्रा घर्ती मगर, लोकगायिका। सम्मान 2076 श्री मन्जु दाहाल खराल, शिक्षासेवी तथा साहित्यकार। सम्मान 2076 श्री बिमला कुनखेवा, कवि पत्रकार। सम्मान 2076 श्री बालिका गिरी, साहित्यिक पत्रकार तथा कवि। सम्मान 2076 श्री उषा मिरा लुम्बिनी, सञ्चारकर्मी। 2077का लागि सम्मान 2077 प्राज्ञ ज्ञानु पाण्डे, समालोचक कवि प्राध्यापक। सम्मान 2077का बमबहादुर थापा जिताली, कवि गीतकार। सम्मान 2077 श्री महेश पौडेल, कवि कथाकार समालोचक अनुवादक। सम्मान 2077 श्री शङ्कर भारती, उपन्यासकार। सम्मान 2077 डाक्टर दामोदर पुडासैनी किशोर, कवि नियात्राकार, पहिलो विद्यावारिधि महालेखा परीक्षण। सम्मान 2077 श्री जलेश्वरी श्रेष्ठ, कथाकार र बालक साहित्यकार। सम्मान 2077 श्री महादेव अधिकारी, रामजी अधिकारी, महाकाव्यकार तथा आजीवन विशिष्ट सदस्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा पाल्नुभई समाचार सङ्कलन प्रसारणमा जुट्नुभएका पत्रकार तथा मिडियाका साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया र साथ सधैँ पाइरहेका छौँ। यहाँहरूको गरिमामय उपस्थितिले धन्य भएका छौँ। यस्तै माया र साथ आगामी दिनहरूमा पनि राखेका छौँ। अहिले कोभिड-19 कोरोना महामारीले विश्वमा नै आतङ्क मचाइरहेको बेला छ। सामाजिक आर्थिक क्षेत्र ध्वस्त बनिरहेको बेला मानव जीवनलाई चलायमान र हौसला बुलन्द गर्न सामाजिक कामहरू गरिनु पर्दछ भन्ने आशयले पोहोर साल थाँती राखेको कार्यक्रमलाई सामाजिक दूरी कायम गरी गर्ने चमत्कार गरेका हौँ। विश्वभरि यस कोरोनाका कारण धेरै मानिसहरूले ज्यान गुमाउनु परेको छ। साहित्यकार, समाजसेवी, कलाकार, पत्रकार, व्यवसायी र आफन्तजन साथीभाइहरूले यस संसार छोडेर जानुभएको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ। गएको वर्ष यस प्रतिष्ठानकी संरक्षक पुष्पावती बुढा मगरलाई गुमायौँ। त्यस्तै आज अभिनन्दित हुनुहुने वरिष्ठ समाजसेवी तथा साहित्यकार शेरबहादुर गुरुङज्यूलाई पनि गुमायौँ। यस वर्ष हामीले यस प्रतिष्ठानका होनहार सल्लाहकार हिमलाल गेवालीज्यूलाई पनि अध्यक्ष लुम्बिनी बाङ्मय प्रतिष्ठान गुमायौँ र सम्पूर्ण दिवंगत हुनुभएका महानुभावहरूमा हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस् भनी कामना गर्दछौँ। त्यस्तै अमेरिकाको क्यालिफोर्नियामा बस्नुहुने हाम्रा दुर्गा प्रसाद दाहालज्यूलाई पनि हामीले गुमाएका छौँ। धेरै कुराहरू भएको थियो हाम्रो साहित्यिक आदान प्रदानका, त्यसै अब भनौँ न, अब यो जन्ममा त्यतिकै थाँती भयो। मानिस सामाजिक प्राणी हो। ऊ समाजमा जन्मन्छ, समाजमा हुर्कन्छ र समाजमै मर्दछ। उसले समाजको उत्थान र उत्थानको लागि केही सत्कर्म गरी प्रतिष्ठित हुने काम गर्दछ। त्यसले आफू र आफ्नो घेराबाट माथि उठेर समाज, राष्ट्र र मानव कल्याणका बाटोहरूमा अमूल्य योगदान र कर्महरूद्वारा गुण लगाउनु भई यस माटोको ऋण तिर्न महान व्यक्तित्वहरूलाई नमन प्रणाम गर्न चाहन्छु। शिक्षा, साहित्य, समाजसेवा, कला र पत्रकारिता जस्तो संवेदनशील पाटोहरूमा उल्लेख्य योगदान पुर्याउनुहुने महान व्यक्तिहरूलाई नमन गर्न चाहन्छु। समाज र राष्ट्रको हितमा उठेका सशस्त्र कदमहरूलाई सलाम गर्न चाहन्छु। आज अभिनन्दित हुनुहुने शेरबहादुर गुरुङजी हामी माझ हुनुहुन्न, तर पनि उहाँले समाजसेवा र सिर्जनामा गर्नुभएको उल्लेख्य योगदानले सधैँ जीवित हुनुहुनेछ। हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यस्तै अर्का अभिनन्दित समाजसेवी वन्दना राणाज्यू युएनका सिडा जस्तो महत्त्वपूर्ण संस्थाको सदस्यमा दोस्रो पटक विजयी हुनुभएको छ। उहाँ बहुमुखी प्रतिभाका धनी होनहार व्यक्ति, लैङ्गिक असमानता र महिला हिंसा विरुद्धको अभियन्ता हुनुहुन्छ। उहाँ युएन सेडाको मिटिङमा जानुभएको कारण उपस्थित हुन सक्नु भएको भएन। उहाँकी ज्येष्ठ सुपुत्री शुभेच्छा राणाले यहाँ पाउनुभएको छ। हार्दिक धन्यवाद। त्यसै गरी बागलुङ जस्तो विकट जिल्लाबाट डाक्टर हर्षपछि विद्यावारिधि गर्नुहुने प्राडा लक्ष्मण गौतमज्यू वरिष्ठ समालोचक हुनुहुन्छ। उहाँलाई विशेष सम्मान गर्न पाउँदा गर्व लागेको छ। त्यस्तै आज सम्मानित हुनुहुने एसिड आक्रमण विरुद्धकी अभियन्ता मुस्कान खातुन, उहाँको साहसिक कदमलाई स्वागत गर्दै विश्वको 100 जना साहसिक महिलामा पर्न सफल हुनुभएको छ। समाजसेवी सपना रोका मगरको पनि समाजमा ठुलो योगदान रहेको छ। व्यवहारिक सबहरूलाई व्यवस्थापन गरी कल्याणकारी काममा समय बिताउँछिन्, तर आज बिरामी भई भरतपुर हस्पिटलमा भर्ना भएकोले उपस्थित हुन सक्नु भएको छैन। त्यस्तै विभिन्न क्षेत्रमा आबद्ध रही भाषा, साहित्य, शिक्षा, समाज क्षेत्र, धर्म, अध्यात्म, पत्रकारिता जस्तो संवेदनशील र महत्त्वपूर्ण पाटोहरूमा योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तित्वहरूलाई सम्मानमा पुरस्कार गर्न पाउँदा सिङ्गो प्रतिष्ठान नै गौरवान्वित भएको छ। उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अब संक्षिप्तमा डाक्टर हर्षबहादुर बुढाका छोटो जानकारी। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटा। खुदी को कर बुलंद इतना कि हर तकदीर लिखने से पहले खुदा बंदे से खुद पूछे बता तेरी रजा क्या है, मिर्जा इकबाल। महाकवि लक्ष्मीप्रसाद देवकोटा र मिर्जा इकबालका उक्तिहरूलाई आत्मसात गर्दै सफल जीवन बाँचेका कर्मयोगी डाक्टर हर्षबहादुर बुडामगर साँच्चै नै एउटा प्रेरक महान व्यक्ति हुनुहुन्थ्यो। मान्छेले आँटेपछि के गर्न सकिँदैन रहेछ र भन्ने कुराको पुष्टि डाक्टर हर्षबहादुर बुढाले गरेका छन्। उहाँका जीवन सङ्घर्ष र भोगाइका साङ्गो पाङ्गो समेटेर पहिलो लाउरे विद्यावारिधि डाक्टर हर्षबहादुर बुडामगर व्यक्तित्व कृतित्व स्मृति ग्रन्थलाई डाक्टर हर्षबहादुर बुडामगर स्मृति प्रतिष्ठानले प्रकाशनमा ल्याइसकेको छ। यहाँ म संक्षिप्तमा उहाँको परिचय पस्कन चाहन्छु। पुर्ख्यौली पेसा लाउरे अपनाउँदै हर्षबहादुर बुडामगर विद्यावारिधि गर्ने पहिलो लाउरेहरूको स्थानमा आफूलाई उभ्याउन सफल देख्नु भएको छ। झट्ट पढ्दा र सुन्दा असमान र विषम लाग्ने यी दुई विषयहरू लाउरे र विद्यावारिधि एकातिर नियम र अनुशासनमा बाँधी निर्देशित आज्ञा पालन गर्नुपर्ने राष्ट्रको रक्षार्थ अहोरात्र खट्ने जवान लाउरे, अर्कोतर्फ शिक्षाको उज्यालो छर्दै समाज र राष्ट्रलाई चेतनाले आलोकित गर्ने बौद्धिक शिक्षा विद्यावारिधि। एउटा विषय सञ्चालित र अर्को विषय स्वचालित। डाक्टर हर्ष सैनिक जीवनका अनुशासन र नियम पालना गर्दै शिक्षाको उज्यालो फैलाउँदै राष्ट्र र समाजलाई आलोकित पार्ने काममा कटिबद्ध रहे। डाक्टर हर्षबहादुर बुडामगर धौलागिरी अञ्चल, बागलुङ जिल्ला, गलकोट 4 हरिचौर कौलेनी गाउँमा विक्रम सम्वत 1984 कार्तिक 3 गते मङ्गलबारका दिन पिता भक्तबहादुर र माता देवीकला बुढामगरका एकमात्र सन्तानको रूपमा यस धरतीमा पदार्पण गरेका थिए। पिता भक्तबहादुर बुढामगर आसामको डिगबोई, भारत इन्डियन आयल कम्पनीमा सुरक्षा गार्डमा खटिएका थिए। डाक्टर हर्ष 6 महिनाको उमेरमा आसाम डिगबोई पुर्याइएका थिए। 2 वर्ष नपुग्दै बाबु भक्तबहादुरको दुर्घटनामा परी मृत्यु भएपछि कलिलो उमेरमा वात्सल्यता गुमाएका डाक्टर हर्षको बाल्यकाल निकै कष्टकर बनेको थियो। बाबुको हात समाई जीवनका पाइलाहरू सर्काउनु पर्ने अबोध बालक आमाको फरियाको सपनो नै जीवनको मार्गदर्शन बन्यो। बुवा भक्तबहादुरले प्राण जाने बेलामा आफ्नी अर्धाङ्गिनी देवी कलालाई छोरालाई लाउरे होइन पढाइ लेखाइ विद्वान बनाउनु भन्ने वचन दिएका थिए। त्यही वचनलाई शिरोधार्य गरी छोराको पढाइ लेखाइमा आफूलाई समर्पण गरिन् देवी कलाले। आसामको डिगबोई उर्दू हिन्दी इङ्ग्लिस मिडल स्कुलमा कक्षा 8 सम्म निशुल्क शिक्षा पाएपछि डाक्टर हर्ष आमा देवी कलाका साथ आफ्नै गाउँघर गलकोट फर्के। गाउँको घर जग्गा थोरै ऋण लिए बापत साहुले हडपिसकेका थिए। देवी कलाले आफ्नो एक सरो गहना बेची पल्टनबाट पाएको राहत रकमले सानो घर जग्गाको जोड गरी जीवन वृद्धिका लागि डाक्टर हर्षले हटियाका सुबेदार मेजर ललित बहादुर बस्नेतको छोरालाई ट्युसन पढाउने काम गरेका थिए। डाक्टर हर्षले सुबेदार मेजर कहाँ आउने सैनिक पत्रिका बुलेटिनहरू पढ्न पाउँथे। यो उनको लागि ठुलो उपलब्धि साबित भयो। डाक्टर हर्षले बुलेटिनमा लडाईँमा दुश्मनलाई परास्त पारेपछि भिक्टोरिया क्रस भिसी तकमा पाएको बारे पढेपछि उनलाई पनि भिक्टोरिया क्रस तकमा लगाउने लालसा जागेर आयो। अर्को पटक बुलेटिनमा दोस्रो विश्वयुद्धका लागि सैनिक जवानको भर्तीको सूचना देखि उनले पनि सेनामा भर्ती हुन जाने मनसाय आमा देवी कलालाई सुनाए। श्रीमानलाई दिएको वचन पुरा नहुने देखेपछि देवी कला विक्षिप्त भएकी थिइन्। घरको आर्थिक स्थिति कमजोर भएकोले आमाले खेप्नु परेको दुःख बोक्न नसकी 15 वर्षका डाक्टर हर्ष 17 वर्ष लेखाई लाउरे बन्न गल्लावालाका साथ लागे सेनामा भर्ती भए। पल्टनबाट पहिलो छुट्टी आएको बेला डाक्टर हर्षबहादुर बुढा मगरले 2007 सालमा एकबहादुर आली मगरको माइली छोरी पुष्पावती आलेसँग विवाह भएको थियो। उहाँका दुई छोरा रत्न र देव तथा उन्नति, प्रभा, लेखा, विनिता, यमुना र धर्मा गरी 6 जना छोरीहरू छन्। डाक्टर हर्ष दोस्रो विश्वयुद्धका योद्धा हुन्। सन् 1943-45 सम्म द्वितीय विश्वयुद्धमा सहभागी। सन् 1948-49 दक्षिण पूर्व एसियामा शान्ति कायम गर्न जम्मू कश्मीर युद्ध क्षेत्रमा र 1954-56मा मलायन इमर्जेन्सी सेवामा संलग्न भएका थिए। विक्रम सम्वत 1999 सालमा तेस्रो गोर्खा राइफलमा सिपाही पदमा भर्ना भई विक्रम सम्वत 2001 सालमा हवलदार पदमा बढुवा भए। विक्रम सम्वत 2009 सालमा स्पेसल पेन्सनमा अवकाश प्राप्त गर्नुभयो। 2010 र 11 साल आफ्नै गाउँघर गलकोट फर्केका थिए। बागलुङ जस्तो विकट तथा शिक्षित व्यक्तिको कमी भएको ठाउँमा भरत चैतन्य मिडल स्कुलमा प्रधानाध्यापक भई शिक्षाको ज्योति प्रज्वलन गर्ने विशेष अभियानमा संलग्न हुन पुगे। पुनः 2012 सालमा ब्रिटिस सरकारको the Queen's Gorkha Engineers Regiment कर्लकमा भर्ना भई तालिम गरी 2013 सालमा मलायाबाट फर्किनुभयो। इस्वी सम्वत 1939देखि 45सम्ममा Burma Star General Service Medal South East India 1945-46सम्ममा, इन्डिया इन्डिपेन्डेन्ट मेडल, सैन्य सेवा मेडल, जम्मू कश्मीर जस्ता सैनिक मेडलहरूबाट विभूषित हुनुभयो। सैन्य जीवनबाट अवकाश पाएपछि डाक्टर हर्षले धमाधम शिक्षालाई अगाडि बढाउनुभयो। इन्डियन आर्मी स्कुलबाट army special certificate of education परीक्षा 2009 सालमा पास गर्नुभएको थियो, जसलाई मेट्रिक पासको मान्यता प्राप्त थियो। त्यसपछि प्रमाणपत्र तह इलाहाबाद कलेजबाट 2016 सालमा, स्नातक आगरा विश्वविद्यालय भारतबाट 2019 सालमा उत्तीर्ण गर्नुभयो। त्यस्तै गरी 2023 सालमा राजनीति शास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको थियो। 2047 सालमा भारतको पटना विश्वविद्यालयबाट राजनीति शास्त्रमा विद्यावारिधि PhD गर्नुहुँदै विद्यावारिधि गर्ने पहिलो लाउरेको रूपमा आफ्नो नाम लेखाउनुभयो। पुस्तौँ पुस्ता लाउरे पेसा अपनाउँदै आएका मगर समुदायका लागि त डाक्टर हर्षबहादुर बुडामगर प्रेरणाका स्रोत बन्नुभएको छ। सेनाबाट अवकाश प्राप्त भएपछि विभिन्न क्षेत्रमा आबद्ध रही सङ्घर्ष गर्दै उहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानहरू साँच्ची नै प्रेरणादायक र उत्साहवर्धक रहेका छन्। अझ भन्नुपर्दा 63 वर्षको उमेरमा विद्यावारिधि गर्ने पहिलो लाउरे बन्न सफल हुनुभएको प्रसङ्ग सबैभन्दा प्रेरक छ। आजसम्मको खोजबाट मामाका उपाधि बाहेक एमए पश्चात PhD गर्ने पहिलो मगर समुदायकै पनि अग्रज डाक्टर हर्षबहादुर बुडामगर नै भएको देखिन आएकोले कुनै आधिकारिक प्रमाण सबुत साबित सहित उजुरी नपरेसम्म डाक्टर हर्षबहादुर बुढा नै विद्यावारिधि गर्ने पहिलो मगर भन्न सकिन्छ। डाक्टर हर्षबहादुर सैनिक सेवापछि मिडिल स्कुल, हाई स्कुल र कलेजका प्रमुख हुँदै दरबारको जासुस केन्द्रको विशेष अधिकृत, स्काउटको राष्ट्रिय सचिव, वन बसोबास आयोग सम्पन्न आयोगको अध्यक्ष, नेपाल भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय सचिव जस्ता महत्त्वपूर्ण पदभार सम्हाल्दै लगभग 45 वर्ष जागिरी जीवनमा सक्रिय रहे। 3 दर्जनभन्दा बढी सङ्घ संस्थामा आबद्ध डाक्टर बुढा मगरले 2 दर्जन जति मुलुकको भ्रमण गरिसकेका छन्। सम्पादन कलामा पनि आफ्नो उपस्थिति जनाउने डाक्टर बुढाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका सभा सम्मेलनमा भाग लिनुका साथै गोष्ठीपत्र लेखन कसरत गरेको पाइन्छ। रामायणबाट प्रभावित भई कविता विधामा साहित्य लेखन प्रारम्भ गरी सर्वप्रथम डाक्टर केआई सिंहको जीवनी नामक कृति प्रकाशित गरेर साहित्यिक यात्रा सुरु गरेका डाक्टर हर्षका किराँत वंश र मगरहरू, मगर व्याकरणको प्रारूप, मगर रोमन लिम्बू अङ्ग्रेजी संक्षिप्त शब्दकोश, जसका जुङ्गा कहिले झुक्दैनन्, अतृप्त जिन्दगीका असीमित चाहना, मगर जाति र सामाजिक संस्कार, मगर र मग्यार पुर्खौली उपजीमा, मगर भाषा र साहित्यको वर्तमान स्थिति, बहुमुखी प्रतिभाका धनी मास्टर मित्रसेन, राष्ट्रका गौरव प्रथम शहीद लखन थापा, बहुआयामिक व्यक्तित्व डाक्टर केआई सिंह, जडाउरे कविता सङ्ग्रह, सङ्ग्राम र शान्ति उपन्यास, श्रीपाद महेन्द्र अन्तरङ्ग र बहिरङ्ग व्यक्तित्व लगायत 24वटा साहित्य र अरू साहित्यिक कृतिहरू प्रकाशित छन्। बन्दुकको नालमा किशोर अवस्था व्यतीत गर्ने डाक्टर हर्षबहादुर मगर जातिको मात्र नभई नेपाली जातिकै लागि प्रागिक र अनुकरणीय व्यक्तित्व बने। महेन्द्र विद्याभूषण क श्रेणी, गोर्खा दर्पण बाहु, राष्ट्रपति सम्मान दक्षिण कोरिया पदक, मास्टर मित्रसेन थापा स्मृति पुरस्कार, नेपाल मगर सङ्घ सम्मान, गोपाल पाण्डे असीम पुरस्कार नगद रु 25,000 सहित ताम्रपत्र, भद्रकुमारी घले व्यक्तित्व पुरस्कार रु 1 लाख नगद राशि सहित अभिनन्दन पत्र, मगर सेवा सम्मान केन्द्रीय ललितपुर सम्मान पत्र, कपिला माध्यमिक विद्यालय स्वर्ण महोत्सव अभिनन्दन पत्र 2064 लगायत थुप्रै मान सम्मान र पुरस्कारबाट सम्मानित र पुरस्कृत डाक्टर बुढाको बहुआयामिक व्यक्तित्वको आकलन गर्न सजिलो छैन। यस प्रतिष्ठानले डाक्टर हर्षबहादुर बुढा मगरको तस्बिर अङ्कित हुलाक टिकटको लागि नेपाल सरकारमा निवेदन दिएको छ। यसमा सकारात्मक सोच भएको कुरा जानकारीमा आएको कुरा यहाँहरू अवगत गराउन पाउँदा खुसी लाग्यो। अन्तमा आज अभिनन्दित, सम्मानित, पुरस्कृत हुनुहुने सम्पूर्णमा हार्दिक बधाई टक्राउन चाहन्छु। आगामी दिनहरूमा यहाँहरूको उज्जवल भविष्य उज्जवल होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय खर्चेर यस समारोहको गरिमा बढाइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक आभार व्यक्त गर्दै, हार्दिक नमन गर्दै आफ्नो मन्तव्य यहीँ बिसाउन चाहन्छु। धन्यवाद।